नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ बीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन र श्रीलंकाका राष्ट्रपति अनुरा दिसानायके बीच दुई देशबीच प्रस्तावित तेल पाइपलाइनबारे छलफल भएको छ। संसदीय मामिला मन्त्री किरण रिजिजुले महिला आरक्षण विधेयकलाई अवरोध गर्नुको परिणाम विपक्षीले भोग्नुपर्ने बताउनु भएको छ। बंगाल विधानसभा चुनावको पहिलो चरणको लागि प्रचार अभियान अन्तिम चरणमा पुगेको छ। मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म पूर्वी र पश्चिमी राजस्थान, उत्तर प्रदेश, मध्य प्रदेश, विदर्भ, छत्तीसगढ़ र झारखण्डमा लू चल्ने पूर्वानुमान गरेको छ। अनि आईपीएल क्रिकेटमा आज अहमदाबादमा गुजरात टाइटन्सको भिडन्त मुम्बई इन्डियन्ससँग हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ बीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। दुई नेताबीच विभिन्न क्षेत्रमा आपसी सहकार्यलाई बलियो बनाउने उपायबारे छलफल भएको छ। यस बैठकमा भारत र दक्षिण कोरियाले खेल, संस्कृति र रचनात्मक उद्योगको क्षेत्रमा सहयोग सहित विभिन्न क्षेत्रहरूमा कैयन सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका छन्।
फ्रेंड, 8 वर्ष बाद कोरिया के राष्ट्रपति की यह भारत यात्रा अत्यंत महत्वपूर्ण है। डेमोक्रेटिक वैल्यूज, मार्केट इकोनॉमी और respect for rule of law हम दोनों देशों के डीएनए में है। इंडो पैसिफिक क्षेत्र में भी हमारा कॉमन आउटलुक है। इन सब के आधार पर पिछले एक दशक में हमारे संबंध अधिक गतिशील और व्यापक हुए हैं और आज प्रेसिडेंट ली की यात्रा से हम इस ट्रस्टेड पार्टनरशिप को फ्यूचरिस्टिक पार्टनरशिप में ट्रांसफॉर्म करने जा रहे हैं।
यसअघि दक्षिण कोरियाली राष्ट्रपतिलाई आज बिहान राष्ट्रपति भवनको प्रांगणमा औपचारिक स्वागत गरिएको थियो। सो अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर एस जयशंकर र सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णव पनि उपस्थित थिए। राष्ट्रपति म्युङ र उहाँकी पत्नी किम हे क्युङले महात्मा गान्धीलाई राजघाट गएर श्रद्धाञ्जली अर्पण गरेका थिए। राष्ट्रपति म्युङले आज साँझ राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मूसँग पनि भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति मुर्मुले उहाँको सम्मानमा भोजको आयोजना गर्नेछन्। दक्षिण कोरियाका राष्ट्रपति 3 दिने भारत भ्रमणका लागि भोलि नयाँ दिल्ली आउनु भएको थियो। उहाँसँग उहाँकी श्रीमती र मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र व्यापारिक नेताहरू सम्मिलित उच्च स्तरीय प्रतिनिधि मण्डल सामेल छन्। भारत र दक्षिण कोरिया बीच प्राचीन सभ्यतागत सम्बन्ध रहेको बहुआयामिक साझेदारी छ। यसले लोकतन्त्र र विधिको शासनका मूल्यहरू साझा गर्दछ। राष्ट्रपति म्युङको भ्रमणले विद्यमान सहयोगका क्षेत्रहरूलाई अझ सुदृढ पार्ने साझा आकांक्षालाई प्रतिबिम्बित गर्दछ। उपराष्ट्रपति सीपी राधाकृष्णन र श्रीलंकाका राष्ट्रपति अनुरा कुमारी दिसानायके बीच दुई देशबीच प्रस्तावित तेल पाइपलाइनबारे छलफल भएको छ। विदेश सचिव विक्रम मिश्रीले कोलम्बोमा भन्नुभयो, दुई देशबीच त्रिकोमालीमा ऊर्जा केन्द्र परियोजना र ग्यास पाइपलाइन लिंकको प्रस्तावमा छलफल भएको छ। श्री मिश्रीले भन्नुभयो, दुई नेताहरूले द्विपक्षीय सम्बन्धहरूलाई सुदृढ पार्ने, आवास परियोजनाहरू र मछुवाराहरूको मुद्दाहरूका बारेमा पनि छलफल गर्नुभयो। बैठकमा श्री राधाकृष्णनले भारतको छिमेकी पहिलो नीति र द्विपक्षीय विकास सहयोगमा जोड़ दिनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन आज श्रीलंकाको नुवारा एलिया पुग्नु भएको छ, जहाँ उहाँलाई स्थानीय समुदायले परम्परागत स्वागत गरेका छन्। भ्रमणका क्रममा उपराष्ट्रपतिले भारतीय आवास परियोजना अन्तर्गत निर्मित घरहरूको अवलोकन गर्नुभयो। यस परियोजनाको उद्देश्य श्रीलंकामा भारतीय मूलका तमिल समुदायको जीवनस्तर सुधार गर्नु हो। उपराष्ट्रपतिले समुदायका सदस्यहरूसँग अन्तर्क्रिया गर्दै उहाँहरूको अनुभव सुन्नुभयो। हिजो उपराष्ट्रपति राधाकृष्णनले श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायका र प्रधानमन्त्री हरिणी अमरसूर्यसँग विभिन्न विषयमा छलफल गर्नुभयो। उपराष्ट्रपतिको भ्रमणले भारतीय मूलका तमिल जनताको कल्याणप्रति भारतको प्रतिबद्धतालाई जोड़ दिनुभयो। यसलाई द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने महत्वपूर्ण कदमका रूपमा पनि हेरिएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले बसौ जयन्तीको अवसरमा भगवान बसेश्वरलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सोशल मीडिया पोस्ट गर्दै प्रधानमन्त्रीले भन्नुभयो, भगवान बसेश्वरको न्यायपूर्ण समाजको परिकल्पना र सबैलाई सशक्त बनाउनका लागि उहाँको अथक प्रयास सबैका लागि प्रेरणाको स्रोत बनिरहनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज बसौ जयन्तीको अवसरमा सबैलाई शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्टमा रक्षा मन्त्रीले भन्नुभयो कि जगतगुरू महात्मा बसेश्वर र विश्वका लागि उहाँको योगदानलाई सबैले सम्झनुपर्छ। उहाँले भन्नुभयो कि जगतगुरू बसेश्वर समानता, गरिमा र सामाजिक न्यायका प्रतीक थिए। रक्षा मन्त्रीले भन्नुभयो कि बसेश्वरको विरासत र उहाँको अनन्त शिक्षाले मानिसहरूलाई दयालु, न्यायपूर्ण र सामञ्जस्यपूर्ण समाजमा मार्गदर्शन गरिरहनेछ। संसदीय मामिला मन्त्री किरण रिजिजुले महिला आरक्षण विधेयकलाई अवरोध गर्नुको परिणाम विपक्षीले भोग्नुपर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै श्री रिजिजुले लोकसभामा संविधान 131औं संशोधन विधेयक 2026 पारित नगरेकोमा कांग्रेस र उहाँका सहयोगीहरूको आलोचना गर्नुभयो।
महिलाओं के सामने में हम लोग ये बता रहे हैं अभी कि आगे मोदी जी के नेतृत्व में महिलाओं के लिए हमारा सरकार एनडीए काम करते रहेंगे, लेकिन जिन्होंने महिला आरक्षण बिल को गिराया उनको भी सजा मिलना चाहिए और ये काला दाग कांग्रेस के ऊपर लगा है, ये जीवन भर साफ होने वाला नहीं है।
पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणको लागि प्रचार अभियान अन्तिम चरणमा पुगेको छ। चुनाव प्रचार गर्न अब 2 दिन मात्र बाँकी छ। विभिन्न दलका स्टार प्रचारकले आफ्नो उम्मेद्वारको समर्थनमा मतदातालाई आफ्नो पक्षमा तान्ने प्रयास गरिरहेका छन्। भूटानसँग सीमा जोडिएको उत्तर बंगालमा पहिलो चरणको मतदान 23 अप्रेलमा हुँदैछ। मतदान अघि भूटानले अन्तर्राष्ट्रिय सीमाहरू आज साँझदेखि अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेको छ। यो बन्द अप्रेल 20 बेलुकी 5 बजेदेखि अप्रेल 23 बेलुकी 6 बजेसम्म लागू हुनेछ। यो अवधिमा सीमापार यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरिएको छ। भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीन आज पश्चिम बंगालको पूर्व मेदिनीपुरमा एक जनसभा र रोड शोमा सहभागी हुनेछ। यस्तै केन्द्रीय मन्त्री जेपी नड्डाको मुर्शिदाबाद र बाँकुरामा र केन्द्रीय मन्त्री राजनाथ सिंहको वीरभूम जिल्लामा जनसभा र रोड शो गर्ने कार्यक्रम रहेको छ। अर्कोतिर कांग्रेस सभापति मल्लिकार्जुन खर्गेले आज कोचबिहार र सिलगढ़ी तथा तृणमूल कांग्रेसका अध्यक्ष तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तरी 24 परगना जिल्लाको खरदहामा एक जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। निर्वाचन आयोगले 23 अप्रेलमा हुने पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणका लागि 152 निर्वाचन क्षेत्रमा 2193 त्वरित प्रतिक्रिया टोली तैनात गर्ने घोषणा गरेको छ। यी टोलीहरूले कुनै पनि अशान्तिको घटनालाई सम्बोधन गर्न तत्काल कार्यवाही गर्नेछन्। संवेदनशील जिल्ला, अशान्त क्षेत्र, राज्यसँग सीमा जोडिएका क्षेत्रमा विशेष ध्यान दिइएको छ। सबैभन्दा अधिक 219 टोली मुर्शिदाबादमा तैनात हुनेछन्। पूर्वी मिदनापुरमा 253 र पश्चिम मिदनापुरमा 248 टोली परिचालन हुनेछन्। उत्तर बंगालका कुचबिहारमा 133, जलपाइगुड़ीमा 83, अलिपुरद्वारमा 70, दार्जीलिङमा 52, सिलगढ़ीमा 39 र कालेबुङमा 17 वटा टोली परिचालन हुनेछन्। निर्वाचन आयोगले पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणको लागि मतदाताहरूको डाटा जारी गरेको छ। सरकारी तथ्याङ्क अनुसार यस चरणमा हालसम्म 3,07,77,171 मतदाता मतदाता मतदान गर्न योग्य छन्, जसमध्ये 1,84,99,496 पुरूष, 1,75,77,210 महिला र 400 तेस्रो लिङ्गी मतदाता रहेका छन्। न्यायाधिकरणले योग्य मतदाताहरूको अन्तिम सूची पेश गरेपछि यी तथ्याङ्कहरू संशोधन गरिनेछ। निर्वाचन अधिकारीहरूले शान्तिपूर्ण मतदान सुनिश्चित गर्न सुरक्षा व्यवस्था, मतदाता समर्थन र मतदान सामग्रीमा कड़ा निगरानी गरिरहेका छन्। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल राष्ट्रिय सुरक्षा सहयोगलाई सुदृढ पार्ने, ऊर्जा स्थिरता सुनिश्चित गर्ने र क्षेत्रीय घटनाक्रमको समीक्षा गर्ने उद्देश्यका साथ उच्च स्तरीय वार्ताका लागि हिजो रियाद पुग्नु भएको छ। इरान संघर्षसँग सम्बन्धित तनावले पश्चिम एसियामा असर पारेपछि राष्ट्रिय सुरक्षा सल्लाहकारको यो भ्रमण भएको हो।
सऊदी अरब में भारत के राजदूत डॉक्टर सुहेल एजाज खान और सऊदी अरब के विदेश मंत्रालय में राजनीतिक मामलों के उपमंत्री डॉक्टर सऊद अल साती ने किंग खालिद अंतर्राष्ट्रीय हवाई अड्डे पर श्री डोभाल का स्वागत किया। इस यात्रा के दौरान श्री डोभाल सऊदी अरब के ऊर्जा मंत्री प्रिंस अब्दुल अजीज बिन सलमान, विदेश मंत्री प्रिंस फैजल बिन फरहान और राष्ट्रीय सुरक्षा सलाहकार डॉक्टर मुसाद बिन मोहम्मद अल आइबान के साथ बैठक की। सऊदी के अधिकारियों ने बताया कि ऊर्जा मंत्री प्रिंस अब्दुल अजीज बिन सलमान के साथ हुई बैठक में ऊर्जा क्षेत्र और वैश्विक आपूर्ति की स्थिरता को समर्थन देने में सहयोग बढ़ाने पर ध्यान केंद्रित किया गया। बैठक में सुरक्षा सहयोग के मुद्दे पर भी चर्चा हुई। दोनों पक्षों ने आतंकवाद से मुकाबले पर समन्वय और खुफिया जानकारी को साझा किए जाने पर समीक्षा की। दुबई से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से मैं आकर्षिता सिंह।
जम्मू कश्मीरको उधमपुर जिल्लामा एक बस दुर्घटनाग्रस्त पछि 15 मानिसहरूको मृत्यु भएको छ भने कैयन घाइते भएका छन्। अधिकारीहरूले बताए अनुसार यो दुर्घटना राजनगर उधमपुर सड़कको जल्लो गाउँको नजिक घटेको हो। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा र प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री र कठुआ उधमपुरबाट लोकसभाका सांसद जितेन्द्र सिंहले यस दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। डाक्टर सिंहले भन्नुभयो कि रामनगरबाट उधमपुर जाँदै गरेको सार्वजनिक यातायातको बस कनौटी गाउँमा दुर्घटना भएको खबर पाएपछि उहाँले उधमपुर डेपुटी कमिश्नरसँग कुरा गर्नुभयो। उहाँले भन्नुभयो कि तत्काल उद्धार कार्य शुरू गरिएको छ र मानिसहरूलाई हर सम्भव सहयोग प्रदान गरिएको छ। डाक्टर सिंहले आफू स्थानीय प्रशासन र स्थानीय पार्टीसँग निरन्तर सम्पर्कमा रहेको बताउनुभयो। दुर्घटनाको कारण पत्तो हुन सकेको छैन। घटनाबारे अनुसन्धान भइरहेको छ। थप विवरण आउन बाँकी छ। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरको उधमपुर जिल्लामा भएको बस दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। सोशल मिडियामा पोस्ट गर्दै उहाँहरूले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभयो। यसैबीच श्री मोदीले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट मृतकका परिवारलाई प्रत्येकले 2 लाख र घाइतेहरूलाई 50,000 रूपियाँ दिने घोषणा गर्नुभयो। तमिलनाडुको विरुधुनगर जिल्लामा हिजो एक पटेका कारखानामा भएको विस्फोटमा मर्नेहरूको संख्या 25 पुगेको छ। यो घटना तब घटित भयो जब मजदूर कारखानामा काम गरिरहेका थिए। हिजो राति भग्नावशेष पन्छ्याउने क्रममा एक अन्य विस्फोटमा 12 मानिसहरू घाइते भएका थिए। मृतकहरूमा 22 महिलाहरू र 3 पुरूष सामेल रहेका छन्। राज्यका मन्त्रीहरूले घटनास्थलको भ्रमण गरी अस्पतालहरूमा घाइतेहरूको अवस्थाबारे सोधपुछ गरेका छन्। यस घटनाप्रति प्रधानमन्त्री नरेन्द्र मोदीले शोक व्यक्त गर्नुहुँदै प्रभावित परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। गृहमन्त्री अमित शाहले पनि शोक प्रकट गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले पनि सोशल मिडियामा यस दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। भारतीय प्रशासनिक सेवाका अधिकारी गोविन्दको अध्यक्षतामा एक जाँच आयोगको गठन गरिएको छ। विरुधुनगरका जिल्ला कलेक्टर सुबापुत्र र पुलिस अधीक्षक श्रीनाथ जाँच आयोगका सदस्य रहेका छन्। अधिकारीहरूले विरुधुनगरका सरकारी अस्पतालको भ्रमण गरेका छन्, जहाँ 4 मजदूर, 12 अग्निशमन र पुलिस कर्मीहरूको उपचार चलिरहेको छ। विधानसभा चुनाव हुने राज्यहरूको निर्वाचन क्षेत्रको जानकारी श्रृंखलामा हामी आज तमिलनाडुको इरोड जिल्लाको बारेमा छलफल गर्दैछौं।
इरोड जिले में इरोड पूर्व, इरोड पश्चिम, मोदक, कुरिची, पेरुंदुरई, भवानी एंथियूर, गोबी चट्टीपालयम और भवानी सागर विधानसभा क्षेत्र हैं। जिले की गोबी चेट्टीपालयम विधानसभा सीट पर इस बार त्रिकोणीय मुकाबला है।
मौसम विभागले आगामी 2देखि 3 सम्म पूर्वी र पश्चिमी राजस्थान, उत्तर प्रदेश, मध्य प्रदेश, विदर्भ, छत्तीसगढ़ र झारखण्डमा लू चल्ने पूर्वानुमान गरेको छ। आईपीएल क्रिकेटमा आज अहमदाबादमा गुजरात टाइटन्सको भिडन्त मुम्बई इन्डियन्स हुनेछ। यो म्याच साँझ 7:30देखि शुरू हुनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ बीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन र श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायके बीच दुई देशबीच प्रस्तावित तेललाई पार्ने छलफल भएको छ। पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणको लागि प्रचार अभियान अन्तिम चरणमा पुगेको छ। मौसम विभागले आगामी 2देखि 3 दिनसम्म पूर्वी र पश्चिमी राजस्थान, उत्तर प्रदेश, मध्य प्रदेश, विदर्भमा लू चल्ने पूर्वानुमान गरेको छ। अनि आईपीएल क्रिकेटमा आज अहमदाबादमा गुजरात टाइटन्सको भिडन्त मुम्बई इन्डियन्ससँग हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।